2, 3, check, check.
आज मलाई गर्व पनि लागेको छ कि एउटा देशले, नेपाली आमाले एउटा सपुत जन्माएको थियो, पृथ्वीनारायण शाह, जसको प्रोग्राममा हामी भाग लिन आउनु पनि पोहोर साल साथीहरूले भने जस्तो बोलाउनु भएको थियो मलाई। मैले 5 पटक सोच्नु पर्यो म त्यहाँ जाउँ कि नजाउँ भनेर। गलत इतिहास हामीलाई पढाइयो, उहाँका शालिगहरू ढालियो र हामीले चाहिँ के पायौँ त आखिरीमा? पश्चिमाहरूले हामीलाई सधैँभरि गलत इतिहास पढाए हामीलाई, र हामीलाई एउटा चाहिँ पृथ्वीनारायण शाह भनेको हिंसक राजा जसले चाहिँ रक्तपात मचायो। साथीहरू, म तपाईँहरूलाई भन्छु, यो दुनियाँमा देश विस्तार गर्ने क्रममा रक्तपात कहाँ भएन? युरोपमा धेरै ठुल्ठुलो रक्तपातहरू भएका इतिहासहरू हामीले पढेका छौँ, तर हामीले आफ्नो देशको इतिहास पढ्दा उल्टो पढिदिने हामीले। र ती जसले देशलाई आज चाहिँ नेपाल, हामी नेपाली भनेर चिनायो, त्यसको लागि हामी चाहिँ आज चाहिँ सोच्नुपर्ने। र पृथ्वीनारायण शाह भनेको आजको आयोजक साथीहरूको मात्रै एसेट भनेर चाहिँ बुझ्नुपर्ने अवस्था सिर्जना हुने, योभन्दा दुर्भाग्य हामीलाई के हुन्छ साथीहरू? म नतमस्तक भएर मैले आफूलाई समर्पित गर्न चाहन्छु र आज यहाँ आउने साथीहरू यो पृथ्वीनारायण शाह जयन्तीप्रति समर्पित आजको यो भेलालाई मैले फेरि पनि नमस्कार गर्न चाहन्छु। साँच्चै नै भन्ने भने म आज बिहान घरबाट निस्किनु अगाडि मेरो छोरा अहिले मसँग आइरहेको छ, ड्याडी हजुर आज कहाँ जान थाल्नु भनेर क्वेसन गरेको थियो। मैले आज पृथ्वीनारायण शाहको जन्म जयन्ती को ड्याडी के हो यताउति भन्दा उहाँ हाम्रो यस्तो हुनुहुन्थ्यो, देश एकीकरण गर्नुभएको थियो, देशलाई यस्तो गराउनु भएको थियो। मैले दुई चार कुरा भनेको थिएँ, होइन ड्याडी म पनि हजुरसँग जान्छु, पछि लागेर आयो। भनेपछि हाम्रो विदेशमा आएर बसेको सेकेन्ड जेनेरेसन सुद्धा नतमस्तक हुने राजालाई हामीले आज चाहिँ सम्मान गर्न हामीले 5 पल्ट सोच्नुपर्ने हाम्रो मेन्टालिटी हामीभित्र छ आज। त्यस्तै गरिकन मैले अर्को एउटा के पनि भन्छु भने उहाँको एउटा जुन एउटा थिङ्किङ, जुन भिजन, अघि एकजना साथीले भन्नुभयो, न उहाँ युनिभर्सिटी जानुभएको थियो, न उहाँ त्यो लेभलको उहाँसँग ज्ञान थियो, तर उहाँको जुन उचाइ, जुन उहाँको थिङ्किङ लेभल, जुन एउटा नेपाललाई एकीकरण गर्नको निम्ति इन्डियामा जुन एउटा अवस्था थियो, इन्डियाका जुन राजाहरूको जुन अवस्था थियो, त्यस्तै गरेर बेलायती साम्राज्यवादीहरू जो विश्वमा घामै नअस्ताउने हिसाबले उनीहरू चाहिँ अगाडि बढ्दै आएका थिए, त्यो अवस्थामा उहाँले कति चलाक धुर्त राजा हाम्रो राजा, उहाँले त्यो अवस्थालाई बुझेर इन्डियाका राजाहरू जुन त्यस बेलाका मुगल साम्राज्यहरूलाई हिट गर्न लागि बेलायतीहरूले एउटा संरचना बनाएका थिए, त्यसमा नेपाललाई इन्भल्भ गराउन चाहेका थिए। इतिहासकारहरू भन्ने गर्छन्, म त्यो पढेको आधारमा भन्दैछु। जबकि आर्थिक नाकाबन्दी जबसम्म इन्डियामा लगाउन, इन्डियाका मुगल साम्राज्यलाई लगाउन सकिँदैन, तबसम्म इन्डियामा अङ्ग्रेजहरूको विजय हुन सक्दैन भनेर उनीहरूले पृथ्वीनारायण शाहहरूलाई चाहिँ उनीहरूले युज गर्ने एउटा चाहिँ प्लान गरेका थिए र त्यसमा तत्कालीन राजा पृथ्वीनारायण शाहले चाहिँ त्यसलाई सपोर्ट पनि गर्नुभयो र उनीहरूसँग एउटा चाहिँ त्रुटि पनि गर्नुभयो र त्यो खालको हात हतियार, त्यो बेलाको आधुनिक हात हतियार, अहिले त आधुनिक भन्नु मिल्दैन, त्यस बेलाको कुरा गरिरहेको छु, ती हात हतियारहरू नेपालमा भित्राउने कामहरू भए, त्यो भिजनरीहरू भए र उहाँले तब मात्र एउटा चाहिँ नेपाललाई एकीकरण गर्ने एउटा चाहिँ त्यो एउटा अभिप्राय लिएर चाहिँ सफल पनि हुनुभयो। हामीले पढेको गलत इतिहासमा एउटा के भन्न चाहन्छु भने, इतिहासमा के पढियो, काठमाडौँ भिलेजमा जुन काठमाडौँ भ्यालीमा चाहिँ दुई चार धार्नी नाक कानहरू काटिए। तपाईँहरू भन्नुहोस् त्यो बेलाको जनसङ्ख्या कति थियो? 4-5 धार्नी नाक कान जम्मा गर्नलाई कति सङ्ख्या मान्छे चाहिन्छ होला? त्यस्ता गलत इतिहास हामीलाई पढाएर श्रद्धेय राजाप्रति यति ठुलो अपमान। अब त्यस्तै गरिकन मैले एउटा अर्को एउटा नोट पनि गरेर ल्याएको थिएँ, सरी, अस्ति भर्खरको कुरा मात्रै, हाम्रो संसदमा नरेन्द्र मोदी आउनु भएको थियो। नरेन्द्र मोदीले भन्नुभयो कि भगवान बुद्ध नेपालमा जन्मिएको भन्दाखेरि हाम्रो छाती ठुलो भयो र हामीले ताली पड्कायौँ। आजको हाम्रो राष्ट्रवाद यति मेच्योर 300 वर्ष भइसक्दा पनि आज हामी कहाँ पुग्यौँ त? र आज हामी कुन अवस्थामा, हाम्रो धरातल कुन अवस्था पुगेका छौँ त? हामीले एक अर्कालाई सम्मान नगर्ने यो विखण्डित मानसिकता र पृथ्वीनारायण शाहले भनेका कुराहरू अघि उहाँले पढेर पनि सुनाउनु भयो। उहाँले सबै जात, सबै वर्ग, सबैलाई समेटेर जानुपर्छ, सबैलाई रेस्पेक्ट दिनुपर्छ। त्यही एक्जाम्पल म दोहोऱ्याउन चाहन्छु, मगरहरूलाई चाहिँ एउटा पण्डित बनाइदिनु उहाँले। थुप्रै एक्जाम्पलहरू छन्। हो, देश एकीकरण गर्दाखेरि कता कतै कमजोरी भएका होला, कुनै जातिमाथि थिचिमिची भएको होला, त्यसलाई हामी सुधारौँ, त्यसलाई सुधारेर अगाडि बढौँ। तर यो होइन कि जसले नेपाल निर्माण गर्यो त्यसैप्रति हाम्रो आज चाहिँ यो धारणा र यत्रो प्रजातन्त्र आयो, देशमा डेमोक्रेसी आयो, थुप्रै कुराहरू आए, अनि हामीले चाहिँ एउटा राष्ट्रपितालाई हामीले जुन एउटा सम्मान गर्न हामीलाई चाहिँ सोच्नु पर्ने यो अवस्था आएको र यसप्रति हामी चाहिँ यसलाई हामीले राम्रोसँग चिर्नु पर्छ। र आज हामीले यसलाई चर्चा गर्ने समय पनि आएको छ। ऐतिहासिक रूपमा इतिहासका हरेक पानालाई हामीले फेरि पल्टाएर पढ्नुपर्ने अवस्था आएको छ र मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। र आउने सन्ततितिर अहिले हामीहरू पनि यसप्रति फेरि हामीले चाहिँ पुनर्मनन गरेर हेर्नुपर्ने अवस्था आएको छ। र हाम्रा राष्ट्रवादी साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू एउटा जमर्को गर्नुभएको छ, आउनुहोस्, बसौँ, चर्चा गरौँ, छलफल गरौँ। यो म्यासेज चाहिँ विश्वभरि नेपाली विश्वभरि छरेर बसेका सबै ठाउँमा पुऱ्याउँ र यो चाहिँ अन्याय भएको छ पृथ्वीनारायण शाहमाथि, यो अन्याय फेरि अर्को वर्षबाट नगरौँ र रियल इतिहास हामीले सबैलाई बुझाउँ भन्दै अब।
मैले तपाईँहरूलाई आज यो जुन कार्यक्रम सुरु भएको छ, म अहिले यो भन्ने लागिरहेको छैन, मलाई पृथ्वीनारायण शाहको एउटा औँलोको याद आइरहेको छ। जबसम्म हामी नेपालीहरू एक भएनौँ र हामीमा एकता भएन भने देश बन्दैन भनेर जुन किसिमको औँलो उहाँले देखाउनु भएको छ, त्यो कुराको मलाई एकदमै देशभक्ति रूपमा चाहिँ आइरहेको छ। जुन औँलो नेपालको गभर्मेन्टमा रहने सिंहदरबारको ढोकामा छ, त्यो सिंहदरबारभित्र पसेर लोक कल्याणकारी राज्य जहाँ गरिब जनता छ, जहाँ दुःख पाएको जनता छ, जहाँ दुर्गममा छ, तिनीहरूलाई तिमीहरू यहाँभित्र बसेको यो देश हेर्ने, यो मन्त्री हेर्ने, यो मन्त्रालय हेर्ने, यो सचिवहरू, यो प्रधानमन्त्री, तपाईँहरूले निष्पक्ष भएर एक भएर हेरिदिनु होला, एकताबद्ध रूपमा हेरिदिनु होला भन्ने जुन औँलो हो, त्यो म अहिले यो जुन भाषण म त्यो ठाउँमै रहेर भाषण गरिरहेको महसुस गरिरहेको छु। यति मात्रै एकता मात्रै नभएर यो औँलोले सबैलाई सजग हुनुपर्छ, सचेत हुनुपर्छ भनेर यो औँलोले त्यो देखाएको पनि मैले महसुस गरेको छु। हुन त म फौजी ब्याकग्राउन्डको मान्छे हुँ, तर मैले पृथ्वीनारायण शाहको बारेमा यो भन्नुपर्दा राष्ट्रिय एकता भनेको सामान्य तरिकाले हस हुन्छ भनेर हुने कुरा होइन, यो फौजी हो। हाम्रो अहिले नेपालमा हामीमा के कुराको महसुस भइरहेको छ भने फौजी अथवा प्रशासनिक रूपले काम भइरहेको छैन र त्यो नभएको कारणले हामी बिग्रिरहेका छौँ र हाम्रो देश बिग्रिरहेको छ भन्ने मैले त्यो बेलामा गरेको कामको आधारले मैले तपाईँहरूलाई मेरो अनुभव बताउन चाहन्छु। किन भन्नुहुन्छ भने जबसम्म एउटा काम एउटा ड्राइभरले गाडी लिएर बिच बाटोमा पार्किङ गरिदियो, ट्राफिकहरू हटाउन सकेन र त्यसलाई छोडिदिनु, त्यसको माग के छ पुरा गरिदिनु भनेर प्रधानमन्त्रीले भन्ने कुरा आयो भने त्यहाँनिर फौजी भए। प्रशासनमा काम गर्ने मान्छेले एकता भएर कानुनलाई प्रष्ट रूपमा लागू गर्न सक्यो, बाटोमा रोकेकोलाई हटाउन सक्यो भने मात्रै त्यो कारवाही हुन्छ। पृथ्वीनारायण शाहको औँलो भनेकै त्यही थियो, पक्कै एक हुनुपर्छ र सबैले मान्नुपर्छ भन्ने कुरा। यो एकता, राष्ट्रिय एकताको शब्द न त गोर्खाबाट काठमाडौँ आएर देश चलाउन एउटा देश बनाउनु पर्ने अवस्थै थिएन नि, गोर्खामा बसेर एक्लै राज्य गरे भइहाल्थ्यो नि। त्यसैले राष्ट्रिय एकताको लागि हामी सबै मिल्नुपर्छ र